सबैलाई बिहानीको शुभ प्रभात, नमस्कार, अभिवादन। म साइक्लिस्ट लक्ष्मणको तर्फबाट। हाम्रो देशमा अहिले अब आदरणीय नेताजीहरूले, पुराना नेताजी, नयाँ त नभनौँ, पुराना नेताजीहरूले चाहिँ अब वार्ड स्तरीय विरोध अभियान चलाउँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले। अब चाहिँ यहाँ के अरे वडा स्तरमा ठुटे भनौँ न स्थानीय नेताहरू, नेताजीहरू, उहाँहरूले के के गर्नुहुन्छ त? अब विरोध गरेर टायर बाल्नुहुन्छ उ त्यहाँ सडकमा, कि लाठी मुङ्ग्री गरेर प्रहरी प्रशासनको लाई दबाब दिने हो कि वालेन सरकार मुर्दाबाद भन्दै नारा लाउने हो कि अब के के गर्नुहुन्छ अब हेरौँ। अब आजदेखि सुरु हुने भन्ने सामाजिक सञ्जालबाट जानकारी प्राप्त भएको छ। अब उहाँहरूले के के गर्नुहुन्छ? 35 वर्षसम्म उहाँहरूका हजुरबाउ, काका, मामा कसैले पनि गर्न सकेनन्। भ्रष्टाचार गरेर देश तहस नहस बनाएर छोड्नुभयो। अब होइन, हाम्रै पार्टी, हाम्रै पुरानो पार्टी ठिक छ, हामी पुरानै पार्टीलाई सपोर्ट गर्छौँ भन्नुहुन्छ भनेदेखि मेरो भन्नु केही छैन। भिरबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ हजुर, काँध हाल्न सकिँदैन, कसैलाई पनि काँध हाल्नु हुँदैन। जायज कुरोमा चाहिँ सबैले सबैलाई सपोर्ट गर्ने नै हो, गर्नु नै पर्छ। म पनि एउटा अभियन्ता मान्छे, मलाई त पार्टी नेतासित केही मतलब छैन, गरेर खान पाए पुग्यो। आफूले गरेर चाहिँ खान पाउनुपर्छ सबैले, सबैको रोजीरोटीको व्यवस्था सरकारले गर्नुपर्छ। यो कुरो पक्का हो। न यो पुरानो सरकारले यसमा ध्यान दिएको देखियो। पुरानो सरकार त भएभरका युवाहरूलाई ए नेपालमा काम छैन तिमीहरू विदेशै जाऊ भन्दै विदेश दन्नादन पठाएको कारणले गर्दाखेरि आज यो स्थिति आएको हो। नेपालमा गरेर खाने वातावरण बनाइदियोस् अब यो जेनजी सरकारले, सबैले यही कामना गरौँ। अब हाम्रो देशलाई समुन्नत, सुखी, खुसी भनेर बाले भनेको नि, बाले भनेको उखा कुरालाई अब बा होइन बालेनले चाहिँ पुरा गर्ने स्थिति आएको छ। यो कुरोमा सबैले विचार गरौँ, सबैले राम्रो कुरोलाई साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै म आजको मेरो सानो भिडियो क्लिप यहीँ अन्त्य गर्दछु। भोलि फेरि अर्को भिडियोमा भेट होला, तबसम्मलाई मलाई बिदा दिनुहोला। हवस् त, good morning, take care everybody, thank you. मेरो भिडियो कस्तो देखिँदैछ, कस्तो सुनिँदैछ, हजुरहरूले आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला है भन्दै म पुनः बिदा माग्दछु। हवस् त।